सुनौलो स्टोरिज।
भुन्टु र झुटो बोल्ने साथी। तिहारपछिको एउटा सुन्दर बिहान। सुनपानी गाउँमा हावा चिसो थियो, आकाश निलो थियो। भुन्टु र कालु विद्यालयतर्फ हिँड्दै थिए। बाटोमा रोशन भेटियो। एपिसोड 5 पछि रोशन बदलिएको थियो। अब ऊ भुन्टुसँग मित्रवत थियो। घमण्ड कम थियो, मुस्कान बढी थियो। भुन्टु, कालु, रोशनले हात हल्लायो। कालुले पनि हात हल्लायो, अलि ढिलो, अलि सतर्कता साथ। ऊ अझै रोशनलाई पूरा विश्वास गर्दैनथ्यो, तर कोसिस गरिरहेको थियो। विद्यालयमा गुरुआमाले एउटा खास कुरा गर्नुभयो। बच्चाहरू, आज हाम्रो कक्षाको नयाँ रङ्गीन पेन्सिल सेट हराएको छ। कसैलाई थाहा छ? सबै बच्चाहरू एकअर्कालाई हेरे। भुन्टुले रोशनतर्फ हेर्यो। रोशनको अनुहार अलि फिक्का भएको थियो। गुरुआमाले फेरि सोध्नुभयो। कोही बोलेनन्। कक्षा सकिएपछि भुन्टुले रोशनलाई एकान्तमा देख्यो। रोशनको झोलाबाट एउटा रङ्गीन पेन्सिल सेटको किनारा देखिँदै थियो। भुन्टुको मन भारी भयो। विद्यालयबाट फर्कँदा भुन्टुले कालुलाई भन्यो। कालुको आँखा एकदमै ठूला भए अनि साना भए रिसले। मैले भनेको थिएँ, त्यो रोशन विश्वास गर्न लायक छैन। पहिले घमण्ड, अब चोरी, कालुले भन्यो। हामीलाई थाहा छैन कि उसले चोरेको हो, भुन्टुले बिस्तारै भन्यो। त्यसको झोलामा थियो नि, कालुले भन्यो। हो, तर सायद कुनै कारण होला, भुन्टुले भन्यो। कालुले पुच्छर जोडले हल्लायो। दाई, त कहिलेकाहीँ अति नै राम्रो हुन्छस् र त कहिलेकाहीँ अति नै चाँडो निर्णय गर्छस्, भुन्टुले मुस्कुराउँदै भन्यो। भोलिपल्ट भुन्टुले रोशनलाई एकान्तमा भेटियो, पिपलको रुखमुनि। रोशन, मैले देखेँ झोलामा, भुन्टुले सिधा तर नम्रता साथ भन्यो। रोशन एकदम चुप भयो। उसको अनुहार रातो भयो, आँखा तल झुक्यो। लामो मौनतापछि रोशनले भन्यो, मैले लिए। त्यो पेन्सिल सेट यति सुन्दर थियो, मेरो मन थाम्न सकिन, तर मैले गलत गरेँ। म डराएको थिएँ भन्न। उसको आवाज काँपिरहेको थियो। भुन्टुले रोशनलाई हेर्यो, रिसाएन, बरु भन्यो, सत्य भन्नु गाह्रो हुन्छ, तर तैँले भनिस्, यही महत्त्वपूर्ण छ। अब के गर्ने? रोशनले सोध्यो। गुरुआमा कहाँ जाने, पेन्सिल फिर्ता गर्ने, भुन्टुले भन्यो। रोशनका खुट्टा थरथरिए। म एक्लै सक्दिन, म साथ दिन्छु, भुन्टुले भन्यो। कालु पिपलको रुखमाथि यो सब सुनिरहेको थियो। ऊ तल झर्यो, रोशनको अगाडि आयो। रोशन अलि डरायो। कालुले एकछिन रोशनलाई हेर्यो अनि सानो आवाजमा भन्यो, म पनि आउँछु। रोशनका आँखा भरिए। तिनैजना सँगै गुरुआमा कहाँ गए। गुरुआमाको कोठामा रोशनले पेन्सिल सेट टेबलमा राख्यो। मैले लिएको थिएँ, माफ गर्नुस्, रोशनले भन्यो। उसको आवाज साना थिए, तर शब्द ठूला थिए। गुरुआमाले पेन्सिल सेट उठाउनुभयो, केही बेर रोशनलाई हेर्नुभयो अनि भन्नुभयो, रोशन, गल्ती सबैले गर्छन्, तर सत्य बोल्ने साहस सबसँग हुँदैन। तसँग त्यो साहस आयो र यो साहस तेरा साथीहरूले दिए। उहाँले भुन्टु र कालुतर्फ हेर्नुभयो। रोशनले भुन्टुलाई हेर्यो। भुन्टुले मुस्कुरायो। कालुले रोशनको काँधमा एउटा सानो पन्जा राख्यो। रोशन चकित भयो अनि हाँस्यो। विद्यालयबाट फर्कदा तिनैजना सँगै हिँडे। रोशनको मन हल्का थियो, जसरी ढाड बोकेको भारी बोझ झरेको हुन्छ। भुन्टु, रोशनले भन्यो, त मेरो साँचो साथी होस्, तैँले मलाई जोगायोस्। मैले होइन, तैँले आफैलाई जोगायोस्, मैले त बाटो देखाए मात्र। कालुले दुवैको बीचमा हिँड्दै भन्यो, र मैले साथ दिएँ, जुन कुरा सबैभन्दा महत्त्वपूर्ण छ। भुन्टु र रोशन दुवैले हाँसे। हो कालु, तेरो साथ सबैभन्दा महत्त्वपूर्ण थियो, भुन्टुले भन्यो। कालुले आफ्नो पुच्छर गर्वले माथि उठायो। उसको घन्टी बज्यो। पछाडि हिमाल चम्किरहेको थियो। तिनै साथीहरू घरतर्फ हिँडे। साथीहरू, गल्ती गर्नु मानवीय हो, तर गल्ती लुकाउनु अर्को गल्ती हो। साँचो साथी त्यो हो जसले तपाईंलाई गल्तीबाट उठाउँछ, रिसाउँदैन, बरु सत्यको बाटो देखाउँछ। र माफी दिनु यो कमजोरी होइन, यो साहस हो। के तपाईंले कहिले कसैलाई माफ गर्नुभएको छ? कमेन्टमा भन्नुस्। सुनौलो स्टोरिज हेर्नुभएकोमा धन्यवाद। अर्को हप्ता फेरि भेटौँला। नमस्ते।